मोरङ जिल्लामा हर्क साम्पाङलाई प्रधानमन्त्री सरह सम्मान र इज्जत गरिएको छ। प्रधानमन्त्री सरह सम्मान र स्वागत आज मोरङ जिल्लामा स्थानीय बासिन्दाहरूले हर्क साम्पाङलाई गरेका हुन्। श्रम संस्कृति पार्टीका सभापति समेत रहेका हर्क साम्पाङ आज मोरङ जिल्ला जानुभएको थियो र मोरङ जिल्लामा प्रधानमन्त्री, गृहमन्त्री र देशका विशिष्ट व्यक्तिहरूले पाउने सम्मान जस्तै आज हर्क साम्पाङलाई मोरङ बासिन्दाहरूले सम्मान र इज्जत गरेका छन् र भव्य स्वागत गरेका छन्। आज मोरङमा हर्क साम्पाङको ठुलो कार्यक्रम थियो र हर्क साम्पाङले मोरङवासीहरूलाई र मोरङका उसका समर्थकहरूलाई त्यहाँ भेटघाट गर्न गएका थिए र पार्टी प्रतीक्षण अथवा पार्टीलाई सुदृढ गर्ने उद्देश्यले र आफ्ना पार्टीमा सर्वसाधारणलाई ल्याउने उद्देश्य र पार्टीलाई सुदृढ गर्ने उद्देश्यले हर्क साम्पाङ आज मोरङ जिल्ला उहाँ जानुभएको थियो र मोरङ जिल्लामा उहाँलाई निकै ठुलो साथ र मद्दत पाएका छन् र हर्क साम्पाङले मोरङ जिल्ला बासिन्दाहरूको निकै ठुलो साथ मद्दत र त्यहाँनिर भव्य स्वागत र मोरङ जिल्लावासीहरूको निकै ठुलो त्यहाँनिर उनले समर्थन पाएको अवस्था छ। र यो हेर्दाखेरि प्रधानमन्त्रीलाई पनि यस्तो सम्मान र इज्जत र भव्य स्वागत गरिँदैन होला, तर हर्क साम्पाङले आज मोरङ जिल्लामा उनका समर्थकहरू र मोरङवासीहरूले निकै ठुलो रूपमा आज प्रधानमन्त्री सरहको सम्मान र इज्जत र भव्य स्वागत गरेका छन् र मोरङ जिल्लामा गएर उहाँले आफ्ना पार्टीका कार्यकर्ताहरू र मोरङवासीहरूलाई भन्नुभएको छ र देशलाई बनाउन र देशलाई विकास गर्नु छ भने र देशलाई परिवर्तनको मुहार अथवा देशलाई विकसित बनाउनु छ भने हामी सबै मिलेर श्रमदान गर्न आवश्यक छ र हामी एकजुट भएर यो देशलाई निकास र विकासको बाटोमा अगाडि लानुपर्छ भनेर हर्क साम्पाङले भनेका छन्। र अहिले हर्क साम्पाङको चौतर्फी आलोचना पनि भइरहेको छ र हर्क साम्पाङको चौतर्फी अहिले प्रशंसा पनि भइरहेको छ। हर्क साम्पाङकै कारणले गर्दाखेरि अहिले देशभरका भूमिहीन र सुकुम्बासीहरूले लाल पूर्जा र धनी पूर्जा पाइरहेका छन् र सरकारले हर्क साम्पाङले विरोध गरेकै कारणले गर्दाखेरि सरकार अहिले सुकुम्बासीलाई लाल पूर्जा दिइरहेको भनेर अहिले हर्क साम्पाङको चौतर्फी रूपमा उनको प्रशंसा भइरहेको छ भने यता हर्क साम्पाङको चौतर्फी आलोचना र उनको विरोध पनि भइरहेको छ। केही दिन अगाडि हर्क साम्पाङ जनकपुर धामको अथवा जनकपुर जिल्लाको जानकी मन्दिरमा उनका पार्टीका कार्यकर्ताहरू त्यहाँनिर गएका थिए र हर्क साम्पाङ पनि जनकपुर गएर त्यहाँ पार्टीको कार्यक्रम गर्ने उनको मनस्थिति थियो र जानकी मन्दिर पनि अवलोकन गर्ने र दर्शन गर्ने उनको उद्देश्य थियो। तर हर्क साम्पाङको पार्टीका केही नेताहरूले केही महिना अगाडि अथवा केही वर्ष अगाडि दिएको अभिव्यक्तिले गर्दाखेरि त्यहाँबाट हर्क साम्पाङका कार्यकर्ताहरू लखेटिएका थिए र हर्क साम्पाङका पार्टीका नेताहरूले केही वर्ष अगाडि गाई काटेर खानुपर्छ भन्ने किसिमका अभिव्यक्ति दिएकै कारणले गर्दाखेरि हर्क साम्पाङ अहिले मध्य प्रदेशहरूमा आलोचित भइरहेका छन् र यता हर्क साम्पाङ अरू जिल्लाहरूमा अहिले सुकुम्बासीको विषयमा हर्क साम्पाङले निकै मद्दत गरेको कारणले गर्दाखेरि हर्क साम्पाङको अहिले जय जयकार र प्रशंसा पनि भइरहेको अवस्था छ। र आज मोरङ जिल्लामा हर्क साम्पाङले पाएको ठुलो साथ र समर्थनले हर्क साम्पाङ खुसी भएका छन् र मोरङवासीको साथ र हौसलाको कारण हर्क साम्पाङले भनेका छन्, तपाईँहरूको साथ र माया भए हामी स्थानीय निर्वाचनमा हामी ठुलो पार्टी बन्नेछौँ भनेर हर्क साम्पाङले भनेका छन्। र मोरङमा जति पनि सुकुम्बासीहरू छन् र भूमिहीन छन् तिनीहरूलाई पनि लाल पूर्जा दिलाउनुको निम्ति म आवाज उठाउनेछु भनेर पनि हर्क साम्पाङले भनेका छन् र मोरङका सुकुम्बासीहरूलाई पनि निकै ठुलो आश्वासन दिएका छन् र सुकुम्बासीको पक्षमा म सधैँ लड्छु र अघि बढ्छु र सुकुम्बासीको हित र अधिकारमा म सङ्घर्षरत र आवाज उठाउनेछु भनेर श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङले भनेका छन्। र उनले सडकदेखि सदनसम्म सुकुम्बासीको विषयमा आवाजहरू उठाइरहेका छन् र उनको आलोचना पनि भइरहेको छ र एकतर्फी प्रशंसा पनि भइरहेको अवस्था छ। र उनले सुनसरी क्षेत्र नम्बर 1 का जनताहरूको समस्याहरू र धरानका समस्याहरू प्रतिनिधि सभाको संसदमा नउठाएको भनेर पनि उनको आलोचना भएको छ। र हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद हुन् र त्यहाँका समस्याहरू हर्क साम्पाङले प्रतिनिधि सभाको संसद बैठकमा विषयवस्तुहरू समस्याहरू नउठाएको र धरानको समस्याहरू नउठाएको भनेर पनि उनको आलोचना भनी भइ नै रहेको छ। तर केही ठाउँमा आलोचना र केही ठाउँमा प्रशंसा पनि अहिले भइरहेको अवस्था छ। र हर्क साम्पाङको इज्जत र हर्क साम्पाङको चौतर्फी लोकप्रियता पनि छँदैछ र यता विरोध पनि छँदैछ।